नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाबाट प्यालेस्टाइनीहरूलाई निकाल्ने र अन्य क्षेत्रमा स्थानान्तरण गर्ने भन्ने कुरामा 5 प्रमुख अरब देशहरूले विरोध गरेका छन्। यो विषयमा राजधानी कायरोमा इजिप्ट, जोर्डन, संयुक्त अरब इमिरेट्स, साउदी अरब, कतार, प्यालेस्टाइनी प्राधिकरण र अरब लीगका विदेश मन्त्रीहरूको छलफल भएको छ। सो छलफलमा यी सबै देशहरूका विदेश मन्त्रीहरूले एक स्वरमा भनेका छन् कि उनीहरू प्यालेस्टाइनीहरूलाई जबरजस्ती गाजाबाट बाहिर निकाल्ने र अन्त पठाउने कुराको विरुद्धमा छन्। यसअघि ट्रम्पले प्यालेस्टाइनीहरूलाई गाजाबाट निकालेर इजिप्ट वा जोर्डनमा स्थानान्तरण गर्नुपर्ने बताएका थिए, तर यी दुई देशसहित अन्य अरब देशका नेताहरूले भने यो कुरा गलत भएको बताएका छन्, किनभने यो कुराले यस क्षेत्रको स्थिरतामा खतरा हुने उनीहरूको तर्क छ। समाचार एजेन्सी एएफपी का अनुसार एक साझा बयानमा यी नेताहरूले भनेका छन्, प्यालेस्टाइनीहरूलाई विस्थापनका माध्यमले एक ठाउँबाट निकाल्ने वा उनीहरूको आफ्नै जमिनबाट निकाल्ने कुरालाई बढावा दिनु उनीहरूको अधिकारको हनन हो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले भने प्यालेस्टाइनीहरूलाई उनीहरूको जमिनबाट निकाल्नु अन्याय हो र हामी यसमा भाग लिन सक्दैनौँ। यद्यपि यी नेताहरूको भनाइ छ कि उनीहरूले ट्रम्प प्रशासनको साथमा काम गर्न तयार छन् ताकि मध्यपूर्वमा शान्ति स्थापित गर्न सकियोस् र दुई राष्ट्र सिद्धान्तका आधारमा यी अप्ठ्याराहरूको हल निकाल्न सकियोस्। तर डोनाल्ड ट्रम्प चाहन्छन् कि इजिप्ट र जोर्डन जस्ता छिमेकी देशहरूले गाजाको क्लिन आउट अर्थात् सफाईका लागि प्यालेस्टाइनीहरूलाई आफ्नो देशमा राखुन्। ट्रम्पले यसअघि पनि आफूले यो अनुरोध जोर्डनका शाह अब्दुल्लासँग गरेको र आइतबार इजिप्टका राष्ट्रपतिसँग पनि यो बारेमा अनुरोध गर्ने आफ्नो योजना रहेको सुनाएका थिए। विध्वंसको स्थान भन्दै ट्रम्पले भनेका थिए, तपाईले सायद 1.5 लाख मानिसहरूको कुरा गर्नुभयो, हामी मात्रै यो सिंगो स्थानलाई सफा गर्नेछौँ। उनले अगाडि भने यो कदम अस्थायी वा दीर्घकालिक जे पनि हुन सक्छ। तर हमास र प्यालेस्टाइनी प्राधिकरण दुवैले ट्रम्पको यो प्रस्तावको निन्दा गरेका छन्। यता जोर्डन र इजिप्टले पनि ट्रम्पको यो विचारलाई अस्वीकार गरेका हुन्। हुन त डोनाल्ड ट्रम्पको लामो इतिहास रहेको छ कि उनी यस्ता विचार अगाडि राख्छन् जुन कहिले पनि पूरा हुन सक्दैन। अहिले पनि ट्रम्पको प्रस्तावलाई सिंगो मध्यपूर्वमा अविश्वासका साथ हेरिएको छ। सिंगो क्षेत्रमा यसको व्यापक रूपले आलोचना भइरहेको छ, किनभने यो सम्भावित दोस्रो नकबा हो। नकबा अर्थात् अरबी भाषामा प्रलय। सन् 1948मा इजरायलको एक देशका रूपमा एकतर्फी घोषणापछि प्यालेस्टाइनीहरूको विस्थापन भएको थियो, जसलाई अल नकबा भन्ने गरिन्छ। यस्तोमा केही विश्लेषकहरूको भनाइ छ कि ट्रम्पको प्रस्ताव जातीय सफाई जस्तै हुनेछ। वासिङटन डिसीको अरब सेन्टरमा प्यालेस्टाइनी इजरायल कार्यक्रमका प्रमुख युसुफ मुनैरले यो साताको सुरुवातमा अल जजीरासँग भनेका थिए कि ट्रम्पको अपमानजनक बयानको निन्दा गरिनुपर्छ, किनभने यसले सबै मापदण्डहरू र आधारभूत अधिकारहरूको उल्लङ्घन गरेको छ। यता जोर्डनका विदेश मन्त्रीले पनि भनेका छन् कि उनको सरकारले प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने मुद्दालाई अस्वीकार गर्नका लागि दृढ र अटल छ। अरब न्युजका अनुसार कायरोमा भएको बैठकपछि जारी संयुक्त बयानमा Saudi Arab, Egypt, Jordan, Qatar, संयुक्त अरब इमिरेट्स, प्यालेस्टाइनी प्राधिकरण र अरब लीगका विदेश मन्त्रीहरू र अधिकारीहरूले भने कि यस खालको कदमले यो क्षेत्रमा स्थिरतालाई खतरामा पार्छ, यसले संघर्ष बढ्छ र शान्तिको सम्भावनाहरूलाई कमजोर बनाउँछ। अरबका मन्त्रीहरूले संयुक्त राष्ट्रसंघका साथ एक अन्तर्राष्ट्रिय बैठक आयोजना गर्ने इजिप्टको योजनालाई पनि स्वागत गरे, जुन गाजाको पुनर्निर्माणमा केन्द्रित हुनेछ। यद्यपि यो बैठकका लागि भने अहिलेसम्म मिति नै भने तय गरिएको छैन। संयुक्त राष्ट्रसंघले अनुमान लगाएको छ कि गाजामा 60% संरचनाहरू क्षतिग्रस्त वा नष्ट भएका छन् र यसलाई पुनः बनाउनमा दशकौं लाग्न सक्छ। यस्तोमा गाजापट्टिमा प्यालेस्टाइनीहरूले युद्धका क्रममा आफ्नो जमिन नछोडिकन 15 महिना मृत्यु र विनाश सहेका थिए। त्यसैले पनि अब उनीहरूलाई यहाँबाट बाहिर लखेट्ने प्रस्ताव अस्वीकार्य रहेको प्यालेस्टाइनी नेताहरू बताउँछन्। भलै यो पुनर्निर्माणका नाममा राम्रै नियतका लागि होस्, जस्तो कि ट्रम्पको प्रस्तावमा घोषित गरिएको छ। जसरी पहिलादेखि नै प्यालेस्टाइनीहरूले दशकौंदेखि विस्थापन र वैकल्पिक मातृभूमिको सबै योजनाहरूलाई विफल पारे, सोही प्रकारले अब पनि यो प्रस्तावलाई विफल बनाउने उनीहरूको भनाइ छ। प्यालेस्टाइनी प्राधिकरणका अध्यक्ष महमुद अब्बासले गाजापट्टिबाट उनीहरूलाई विस्थापित गर्ने उद्देश्यले बनाइएको कुनै पनि योजनाको कडा निन्दा र यसमा असहमति जनाएका छन्। यसैबीच ट्रम्पका टिप्पणीहरूका बारेमा सोधिएको प्रश्नमा दक्षिणी सहर खान युनिसमा विस्थापितहरूले भनेका छन्, हामी नै आफ्नो भाग्य र आफ्ना इच्छाहरूको फैसला गर्छौं। यो जमिन हाम्रो हो र हाम्रा पूर्वजहरूको ऐतिहासिक सम्पत्ति हो। हामी यसलाई मृत्युपछि नै छाड्नेछौँ। गाजावासीको यस्तो बयान आइरहँदा ट्रम्पको प्रस्ताव के हुन्छ भन्ने अहिले नै थाहा छैन। तर यता प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने दुई राष्ट्रको प्रस्तावलाई पहिला नै खारेज गरिसकेका छन्, जुन अमेरिकाले नै वर्षौं पहिला गाजा सहितलाई केन्द्रमा राखेर यो प्रस्ताव ल्याएको थियो। तर गाजावासीलाई छिमेकी देशहरूमा पठाउने विचारलाई नेतन्याहु सरकारको कट्टरपन्थी दक्षिणपन्थी सदस्यहरूले भने लामो समयदेखि अगाडि बढाइरहेका थिए। उनीहरूले ट्रम्पको अहिलेको प्रस्तावको पनि स्वागत गरेका छन्।
यस्तै वर्तमान इजरायली अर्थमन्त्रीले पनि भनेका छन् कि प्यालेस्टाइनीहरूलाई छिमेकी देशहरूमा प्रवास गरिनुपर्छ ताकि गाजामा यहुदी बस्तीहरू पुनः स्थापित गर्न सकियोस्। उनी लगायतका केही इजरायली नेताहरू ठान्दछन् कि यहुदीहरूलाई पुरै ग्रेटर इजरायल बनाउने अधिकार ईश्वरले नै दिएका छन्। यस खालका टिप्पणीहरूले यता प्यालेस्टाइनीहरूलाई भने आक्रोशित बनाएको छ, उता ट्रम्पका आसपास रहेकाहरूले उनलाई मध्यपूर्वको नीतिका मामिलामा अधिक कट्टर दिशामा धकेलिरहेको पनि उनीहरूलाई डर छ। यसै महिना ट्रम्पले इसाई धर्मावलम्बी माइक हकावीलाई इजरायलमा आगामी अमेरिकी राजदूतका रूपमा मनोनित गरेका छन्, जसले प्यालेस्टाइनी राज्यको अस्तित्वको विचारलाई नै पुरै खारेज गर्ने गरेका छन्। यसबारे आफ्ना कमेन्ट अवश्य जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।